आदरणीय श्रोतावृन्द नमस्कार। कार्यक्रम गौरिगंज सरोकारमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी दिपेश किशोर भट्टराईले गरिरहनु भएको छ। गौरिगंज गाउँपालिका विशेष यो कार्यक्रमलाई यसपालि हामीले सार्वजनिक सुनुवाई विशेष बनाएका छौँ। गौरिगंज गाउँपालिकाले आर्थिक वर्ष 2079-80 को प्रथम चौमासिकको सार्वजनिक सुनुवाई कार्यक्रम सम्पन्न गरेको छ। 2079 मङ्सिर 29 गते सम्पन्न कार्यक्रमको आयोजना गौरिगंज गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालयले गरेको हो भने सहजीकरण हिमशिखर टेलिभिजनले गरेको थियो। सहजकर्ताको रूपमा हिमशिखर टेलिभिजनका उमानाथ भण्डारी रहनु भएको थियो। सार्वजनिक सुनुवाई कार्यक्रममा गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, त्यसैगरी प्रमुख प्रशासकीय अधिकृत, विभिन्न वडाका वडा अध्यक्ष तथा वडा सदस्यज्यूहरू, विभिन्न राजनैतिक सामाजिक व्यक्तित्वहरूको समेत उपस्थिति रहेको थियो।
आजको यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुन म गौरिगंज गाउँपालिकाका अध्यक्ष फुलमती राजवंशीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहण गरिदिनु हुन म उपाध्यक्ष पूजन नेउपाने कुँवरज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी प्रमुख प्रशासकीय अधिकृत मणिराम खतिवडाज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी म अब वडा अध्यक्षतर्फ लाग्नेछु र वडा अध्यक्षमा वडा नम्बर 1 का वडा अध्यक्ष कार्तिकलाल राजवंशीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी वडा नम्बर 2 का वडा अध्यक्ष किनालाल राजवंशीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी 3 नम्बर वडा अध्यक्ष श्रवण गिरीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी वडा नम्बर 4 का वडा अध्यक्ष ढेका प्रसाद गिरीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी वडा नम्बर 5 का वडा अध्यक्ष विजय प्रसाद सिंह गन्डाईज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी वडा नम्बर 6 का वडा अध्यक्ष बद्री नारायण यादवज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सम्पूर्ण कार्यपालिका सदस्य र वडा सदस्यज्यूलाई म एकमुष्ट रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा म योजना शाखा प्रमुख नारायण प्रसाद कँदाराज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कृपया अतिथिहरूले बसेकै ठाउँबाट चाहिँ उठिदिनु होला, नउठिकन त्यहीँबाट नमस्कार गरिदिनु होला। त्यसै गरी प्रशासन शाखा वीरेन्द्र खड्काज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी स्वास्थ्य शाखा प्रमुख रामचन्द्र मिश्रज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पशु तथा सहकारी शाखा घनेन्द्र भण्डारीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शिक्षा शाखा टङ्क प्रसाद खरेल सरलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्वाधार विकास शाखा सुशान्त बुढाथोकीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रधानमन्त्री रोजगार संयोजक बेगम राईज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लेखा शाखा सुषमा कोइरालाज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पञ्जीकरण सेवा इकाइका राजकुमार राजवंशीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी महिला तथा बालबालिका तथा राजस्व परामर्श शाखाबाट जसना गन्गाईज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दिन्सी शाखा एजिना भट्टराईज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म अब राजनीतिक दलका प्रतिनिधिहरूलाई पनि म आसन ग्रहण गराउन लागिरहेको छु। नेपाली काङ्ग्रेसका सभापति अगुन प्रसाद राजवंशी अथवा प्रतिनिधि कोही हुनुहुन्छ भने आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा एमालेका अध्यक्ष गोविन्द कुँवर वा प्रतिनिधि हुनुहुन्छ भने आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। राप्रपाका अध्यक्ष गणेश पोखरेल अथवा प्रतिनिधि कोही हुनुहुन्छ भने आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय जनमत पार्टीका कौशिल्या महत्वज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
त्यसैगरी इलाका प्रशासन कार्यालय प्रमुख चुडामणि आपागाईज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी इलाका प्रहरी कार्यालयका प्रमुख जितेश दाहालज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सशस्त्र प्रहरी कार्यालय बिओपीका प्रमुखज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी एनआइसी एसिया ब्याङ्कका प्रमुख अथवा प्रतिनिधिज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी प्राइम कमर्सियल ब्याङ्कबाट उपस्थित हुनुहुने प्रमुख तथा प्रतिनिधिज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी एक्सल डेभलपमेन्ट ब्याङ्कबाट प्रमुख अथवा प्रतिनिधिज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण वडा सचिवज्यूहरूलाई म एकमुष्ट रूपमा चाहिँ आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यहाँ उपस्थित हुनुहुने विभिन्न सङ्घ संस्थाका प्रतिनिधि प्रमुख तथा प्रतिनिधिज्यूहरूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै आजको यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण सहभागीज्यूहरूलाई पनि म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
आसपासका पालिकाहरूले सार्वजनिक सुनुवाईतर्फ खासै चासो नदिइरहेको बेलामा गौरिगंज गाउँपालिकाले भने चौमासिक रूपमा सार्वजनिक सुनुवाईको कार्यक्रम गर्नुलाई सकारात्मक रूपमा लिएको छ। सार्वजनिक सुनुवाई कार्यक्रमलाई हामीले दुई भागमा विभाजन गरेर कार्यक्रमको रूप प्रदान गरेका छौँ। सुरुमा पालिकाका तर्फबाट राखिएका कुराहरू, सार्वजनिक सुनुवाईको औचित्य लगायतको विषयमा पालिका अध्यक्ष, उपाध्यक्ष, त्यसैगरी प्रमुख प्रशासकीय अधिकृतहरूले राख्नुभएको धारणा तथा प्रस्तुत गर्नुभएको विवरणलाई कार्यक्रमको रूपमा समेट्ने जमर्को गरेका छौँ। आदरणीय श्रोतावृन्द, गौरिगंज गाउँपालिकाको सार्वजनिक सुनुवाई कार्यक्रममा उपाध्यक्ष पूजन नेउपाने कुँवरले सहभागीहरूलाई स्वागत गर्दै स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो। प्रस्तुत छ सार्वजनिक सुनुवाई कार्यक्रममा गौरिगंज गाउँपालिका उपाध्यक्ष पूजन नेउपाने कुँवरले राख्नुभएको स्वागत मन्तव्य।
धन्यवाद। गौरिगंज गाउँपालिकाको 79/80 को प्रथम चौमासिक अवधिको सार्वजनिक सुनवाई कार्यक्रममा अध्यक्षता गरिरहनुभएका गौरिगंज गाउँपालिकाका अध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, यस कार्यालयका सम्पूर्ण गौरिगंज गाउँपालिकाभरिका सम्पूर्ण कर्मचारीज्यूहरू, यस कार्यक्रमलाई उत्कृष्ट बनाउनको लागि, यस कार्यक्रमलाई पारदर्शिता दिनको लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आफ्ना आफ्ना पदमा आसीन सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म गौरिगंज गाउँपालिकाको तर्फबाट र गौरिगंज गाउँपालिकाको उपाध्यक्षको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सार्वजनिक सुनवाई जनतासँगको पारदर्शिताको महत्त्वलाई बुझेर हामीले सार्वजनिक सुनवाईलाई चौमासिक रूपमा प्रस्तुत गर्न केही समय ढिलो भएकोमा क्षमा प्रार्थी हुँदै हामीले जनतासँग पारदर्शिताका लागि यी कार्यक्रमलाई निरन्तरता दिने गौरिगंज गाउँपालिका पूर्ण रूपमा विश्वस्त दिलाउन चाहन्छु। जनताले निर्वाचित गराएका हामी जनप्रतिनिधि यहाँका हरेक कुरामा जनतासँग हामी स्पष्ट रहनुपर्छ। हामी नवनिर्वाचित जनप्रतिनिधिबाट कहीँ कतै गल्ती भएको छ भने पनि यहाँहरूको मार्गनिर्देशनमा हामी अगाडि बढ्नेछौँ। यहाँहरूले दिएको सकारात्मक सुझावलाई हामी लिएर अघि बढ्नेछौँ। यो सार्वजनिक सुनवाई एउटा प्लेटफर्म हो। यसमा चाहिँ यहाँहरूले हामी यो गौरिगंज गाउँपालिकालाई कसरी समृद्धिको बाटोतर्फ अगाडि बढाउन सक्छौँ भन्ने कुरा यहाँहरूले हामीलाई सुझाव दिनुहुनेछ भन्ने मैले आशा गरेको छु। र यस कार्यक्रममा यहाँ प्राविधिक सहयोग गर्नुहुने हिमशिखर टेलिभिजन सम्पूर्ण यस कार्यक्रमलाई विभिन्न माध्यमबाट देश विदेशसम्म पुर्याउने पत्रकार मित्रहरू सबैलाई धन्यवाद दिँदै यस कार्यक्रमलाई राम्रो उत्कृष्ट बनाउनको लागि पाल्नुहुने सम्पूर्ण महानुभाव गौरीगञ्जवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक आभार गौरिगंज गाउँपालिकाको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै स्वागतम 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 भन्न चाहन्छु। धन्यवाद।
सार्वजनिक सुनुवाई कार्यक्रममा उपाध्यक्षज्यूले स्वागत गरिसकेपछि कार्यक्रमको औचित्यतामाथि पालिका अध्यक्ष फुलवती राजवंशीले प्रकाश पार्नु भएको थियो। अबको पालोमा अध्यक्ष फुलवती राजवंशी।
धन्यवाद। आज यस सार्वजनिक कार्यक्रम सुनवाई 79-80 को बजेट सार्वजनिक सुनवाई मार्फत सम्पूर्ण उपस्थित महानुभावहरू, यस कार्यक्रमलाई सहयोग गर्ने हाम्रा पत्रकारज्यूहरू, मिडियाकर्मी साथीहरू, एकमुष्ट सम्पूर्णलाई मैले हार्दिक स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु गौरिगंज गाउँपालिका र मेरो व्यक्तिगत तर्फबाट। आज सार्वजनिक सुनवाई यस गौरिगंज गाउँपालिकामा आवश्यक ठानेर र हाम्रो चौमासिक रिपोर्टको प्रत्यक्षदर्शी हाम्रा यस गौरिगंज गाउँवासी र यहाँको गौरीगञ्जमा के यो गाउँपालिकाबाट के भइरहेको छ र जनताको अपेक्षा के छ र जनताले आशा गरेका र सल्लाह सुझावहरू हामी यस सार्वजनिक सुनवाई मार्फत चाहना गरेका छौँ र आएका सल्लाह र सुझावलाई हामीले आगामी दिनमा यस कार्यक्रमहरू कसरी अगाडि बढाउने र तपाईहरूको सल्लाह र सुझावलाई यो गौरिगंज गाउँपालिकाले प्रत्येक वार्डमा कसरी सञ्चालन भइरहेको छ, यस सार्वजनिक सुनवाई मार्फत हामीले यसलाई महत्त्वपूर्ण लिएर हामी अगाडि बढ्नेछौँ भन्ने उद्देश्य पनि लिएका छौँ। र यसमा जनताको आवाज घर घरमा पुर्याउनको लागि यस सार्वजनिक सुनवाईको आज हामीले आयोजना गरेका छौँ र यसमा तपाईहरूले रहेका मनमा लागेका कुराहरू स्पष्ट राखिदिनु होला भन्ने म आग्रह पनि गर्न चाहन्छु। र यसमा हामीले योजनाबद्ध कार्यक्रमहरू जनताको माझमा पुर्याउनको लागि हाम्रो जनताबाट निर्वाचित भएका जनप्रतिनिधिहरूले कसरी भूमिका गरिरहेको छ त्यो कुराहरूलाई पनि तपाईहरूले उठाइदिनु भयो भने हामी यो गौरिगंज गाउँपालिकाका पदाधिकारी, जिम्मेवारी र कर्मचारी साथीहरूले कसरी भूमिका निर्वाह गरिरहनु भएको छ र आगामी दिनमा हामीले कसरी लिएर जानुपर्छ भन्ने उद्देश्यले पनि हामीले कार्यक्रमको आयोजना गरेका छौँ। र साथै तपाईहरूसँग प्रत्यक्ष रूपमा हामी गरेका गतिविधिहरू पनि जवाब दिनको लागि र सल्लाह सुझावको अपेक्षा गर्दै यो कार्यक्रमको आयोजना गरिएको छ। यी उद्देश्यहरूका साथ हामी अगाडि बढ्नको लागि अबको यो कार्यक्रमहरू अगाडि बढाउन चाहन्छु। हस्त, अहिलेको लागि धन्यवाद।
आदरणीय श्रोतावृन्द, तपाई कार्यक्रम गौरिगंज सरोकार सुनिरहनु भएको छ। कार्यक्रममा यसपालि हामीले गौरिगंज गाउँपालिकाले आयोजना गरेको सार्वजनिक सुनुवाई कार्यक्रमलाई विषयवस्तु बनाएका छौँ। आर्थिक वर्ष 2079-80 को प्रथम चौमासिकको सार्वजनिक सुनुवाई कार्यक्रममा पालिका अध्यक्षज्यूले सार्वजनिक सुनुवाई कार्यक्रमको औचित्यमाथि प्रकाश पारिसकेपछि प्रमुख प्रशासकीय अधिकृत मणिराम खतिवड़ाले पालिकाको चौमासिक अवधिमा भए गरेका काम तथा विभिन्न क्रियाकलापहरूको विवरण प्रस्तुत गर्नुभएको थियो। प्रमुख प्रशासकीय अधिकृत खतिवड़ाले समग्रमा आम्दानीका स्रोतहरू र खर्चको विवरण प्रस्तुत गर्नुभएको थियो। प्रमुख प्रशासकीय अधिकृत मणिराम खतिवड़ा।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सार्वजनिक सुनवाई कार्यक्रमको अध्यक्षता गरिरहनुभएका गौरिगंज गाउँपालिका आदरणीय अध्यक्षज्यू, उपाध्यक्षज्यू, उपस्थित सम्पूर्ण महानुभावहरू, सञ्चारकर्मी साथीहरू, विभिन्न माध्यममा यहाँ उपस्थित नभएर पनि फेसबुक लाइभदेखि विभिन्न माध्यमबाट यो हाम्रो कार्यक्रम सुनिरहनु हुने र हेरिरहनु हुने सम्पूर्ण गौरीगञ्जवासी आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, कार्यक्रमको औचित्यको बारेमा आदरणीय अध्यक्षज्यूबाट यहाँ राखिसक्नु भएको छ। मैले यो विशेष त अब 79-80 को प्रथम चौमासिक अवधिमा यस गाउँपालिकाले सम्पादन गरेको कार्यहरूको प्रगति, प्रवाह गरेको सेवाको विवरण यहाँ प्रस्तुत गर्छु। मूलत अलिअलि सन्दर्भ जोडिएर अगाडिको आबको पछाडि यो चौमासिक कार्तिक साउन भदौ असोज कार्तिकसम्मको भन्दा यता अलिकति आएर केही मौखिक रूपमा म केही भएका कुरा छन् भने त्यो पनि जानकारी गराउँछु। तर विशेष त यो 79-80 को मुख्य कुराहरू यहाँ समेटिएको छ। र यो कार्यक्रममा मैले प्रगति प्रतिवेदन पेश गर्न पाउँदा आफूलाई गौरवको अनुभूति गरेको छु। आदरणीय उपस्थित महानुभावहरू, वास्तवमा सूचनाहरू लुकिन्छ, अपारदर्शी हुन्छ, देखिँदैन, गरेका काम देखिँदैन, भनेको कुरा आधिकारिक निकायबाट भनेको कुरा सुनिँदैन भने बजारमा गाउँमा विभिन्न कुराहरू त्यो अपभ्रंश हुँदै पुगेका हुन्छन्। हाम्रा कतिपय राम्रा कामहरू भ्रमित हुँदै त्यसलाई त्यो चाहिँ त्यसको सुनवाईको क्रममा बिग्रिँदै यसो हो यसो पो भएर छ भन्ने एउटा अफवाहको रूपमा बाहिर सूचना पुग्या हुन्छ। कतिपय यहाँहरूले हाम्रो आदरणीय सेवाग्राही महानुभावहरूले पाइरहनु भएको दुःख कष्टको बारेमा हामी यहाँ गाउँपालिकाको छानामुनि बसेर सबै थाहा नभएको कारणले हामी सचिनुपर्ने कुराको जानकारी हामीलाई नभएर यो सेवाग्राही र हामी सेवा प्रदायक बिचको सम्बन्ध अलिकति टाढा भएको हुनसक्छ, त्यो नहोस्। वास्तवमा सेवाग्राहीको चाहना के हो, अपेक्षा के हो, सेवा प्रवाह गर्दा दुःख कष्ट कति बेहोर्नु भएको छ र हाम्रा पनि कार्यालयका पनि बाध्यता, हामीले कुनै यहाँ क्वेसन उठ्ला किन त त्यसरी सेवा प्रवाह गरिराखेका छौँ, हाम्रो बाध्यता के हो भन्ने कुरा सुनाउन पाऊँ र एक आपसमा सेवाग्राही र हामी सेवा प्रदायक सहयात्रा गरेर यो गाउँपालिकाको लक्ष्य गोल हासिल गर्नको लागि अगाडि हिँड्न सकौँ भन्ने अभिप्रायले यो कार्यक्रमको आयोजना भएको भनेर आदरणीय अध्यक्षज्यूबाट आइसकेकोले म धेरै बोलिनँ। म सिधै अब यो पहिलो चौमासिक अवधिको प्रगति प्रतिवेदन पेश गर्न अनुमति चाहन्छु। अब 79-80 को म सारांशमा हाम्रो आम्दानीदेखि खर्चको विवरण छोटो मात्रै प्रस्तुत गरेर हाम्रो कार्य प्रगतिको बारेमा अगाडि म जानकारी गराउन चाहन्छु। यो आन्तरिक आम्दानीको आकलन हाम्रो राजस्व परामर्श समिति हुँदै गाउँसभाले जम्मा 1 करोड 7 लाख रुपियाँ उठाउने हाम्रो लक्ष्य निर्धारण भएको छ जम्मा टार्गेट। र अर्को आम्दानीतर्फ हाम्रो राजस्व बाँडफाँड सङ्घ र प्रदेशबाट जम्मा 10,54,42,370 रुपियाँको सिलिङ प्राप्त भएको थियो। त्यो अनुसार बजेट विनियोजन भएको छ। नेपाल सरकारबाट प्राप्त हुने अनुदान जम्मा सिलिङ हामीलाई 32 करोड 69 लाख रुपियाँ प्राप्त भएको थियो। त्यो अनुसार मैले यहाँ मोटामोटी आम्दानीका शीर्षक र एक पृष्ठमा म भनिदिन्छु। यहाँनिर अलिकति हामीले सभा गरेको र यो आबको लागि बजेट विनियोजन भएको कुरा त्यो मैले भन्न खोजिरहेको छु। प्रदेश सरकारबाट प्राप्त हुने अनुदान 1,98,47,000 र अघिल्लो वर्षको खर्च भएर बाँकी रहेको रकम जम्मा 1 करोड रुपियाँ र आर्थिक वर्ष 79-80 मा अघिल्लो आबबाट योजनाको दायित्व सरेको थियो, भुक्तानी दायित्व 1,73,58,625 रुपियाँ। यसरी गरेर जम्मा अनुदान तथा दायित्व राजस्व जम्मा चाहिँ राजस्व अनुदान तथा दायित्व गरेर हाम्रो गाउँसभा हुँदाखेरि हाम्रो कुल बजेट बनेको भनेको 49,02,47,995 रुपियाँको कुल बजेट हो हाम्रो। त्यसै गरी सभाले व्ययतर्फ हाम्रो कसरी अनुमान गरेको थियो, प्रक्षेपण गरेको थियो, म यसै गरी मोटामोटी शीर्षक मात्रै भन्छु। चालु खर्चतर्फ जम्मा 7 करोड 87 लाख 50 हजार रुपियाँ चालु खर्चमा विनियोजन गरेको छ यो चालु आवको लागि। यसै गरी पुँजीगततर्फ पुँजीगत बजेट 20 करोड 45 लाख रुपैयाँ पुँजीगत शीर्षकमा यो चालु आवको लागि विनियोजन भएको छ जम्मा। र विषयगत क्षेत्रको हिसाबले हेर्ने हो भने आर्थिक विकास क्षेत्रतर्फ 1 करोड 15 लाख 50 हजार रुपैयाँ, सामाजिक विकासतर्फ 3 करोड 93 लाख रुपैयाँ, पूर्वाधार विकासमा 3 करोड 51 लाख 66 हजार 370 रुपैयाँ, वन वातावरण तथा विपदतर्फ 50 लाख रुपैयाँ, सुशासन तथा संस्थागत क्षमता विकासतर्फ 42 लाख 50 हजार रुपैयाँ। यसै गरी वडा सिलिङतर्फ जम्मा 2 करोड 45 लाख रुपैयाँ वडा सिलिङमा हामीले दिएका थियौँ। सबै वडालाई दामासाहीले गरेका थिएन, वडाको विभिन्न परिस्थिति अनुसार फरक फरक बजेट छ। र गाउँपालिकामा विभिन्न कोष खाताहरू हुन्छन्, त्यो कोष सञ्चालनको लागि जम्मा 4 करोड विभिन्न कोष खातामा रहने गरी 4 करोड 80 लाख रुपैयाँ विनियोजन भएको छ भने सशर्त समपूरक विशेष अनुदानबाट सञ्चालन हुने योजना यो हाम्रो सङ्घ प्रदेशबाटै आएको हुन्छ। यो 20 करोड 59 लाख 23 हजार रुपैयाँ बजेटमा समावेश छ। र मैले अघि नै निवेदन गरेको थिएँ, अब 79-80मा दायित्व सरेको 1 करोड 73 लाख 58 हजार 625 रुपैयाँ गरेर व्ययतर्फ आय जति थियो, आम्दानी जति अनुमान गरेका थियौँ, अनुमान हो, भोलि यथार्थ आम्दानी नहुन सक्छ, खर्चको पनि यो अनुमान हो, यथार्थ नहुन सक्छ। आम्दानी जति थियो त्यति नै खर्चको पनि अनुमान 49 करोड 2 लाख 47 हजार 995 रुपैयाँ जम्मा यो हाम्रो चालु आवाको चाहिँ बजेट हो। हालसम्म यो माथि भनेको हाम्रा आम्दानीका अनुमानका स्रोतहरू हुन्, विभिन्न स्रोतहरू हुन्। यथार्थमा हालसम्म हामीलाई सङ्घ प्रदेश राजस्व आदिबाट हालसम्म आम्दानी भएको यो चौमासिक अवधिमा आम्दानी भएको भनेको 18 करोड 36 लाख 84 हजार 203 रुपियाँ 87 पैसा जम्मा आम्दानी प्राप्त भएको र हालसम्म जम्मा खर्च भएको रकम 10 करोड 47 लाख 89 हजार 597 रुपैयाँ 21 पैसा छ। जम्मा टोटल बजेट 49 करोडको हाराहारीमा भनेको थिएँ अनुमान। आम्दानी हालसम्म प्राप्त 18, त्यसको 18 प्राप्त भएको छ। 18 प्राप्त भइरहँदा 10 करोड 47 लाख रुपैयाँ बराबर टोटलमा खर्च भएको छ। अब म विषयगत आधारमा, विषयगत शाखाको आधारमा यसै गरी सारांशमा खर्चको म विवरण यहाँ प्रस्तुत गर्न चाहन्छु। जम्मा विनियोजन यो शिक्षा शाखातर्फ जम्मा विनियोजन रकम 2 करोडमा हालसम्म खर्च चौमासिक अवधिमा खर्च 30,31,225 रुपैयाँ भएको छ। यसै गरी स्वास्थ्य शाखातर्फ जम्मा विनियोजित बजेट 1 करोड 10 लाख हो सालभरिको लागि, आर्थिक वर्षभरिको लागि, र खर्च हालसम्म 2,83,292 रुपैयाँ भएको छ। आदरणीय महानुभावहरू, म अलिकति बुझ्न पनि सहज होस् भनेर पनि म अलिक ढिलो भनेको छु, फर्र भन्दा पनि यो सारांशमै छ, धेरै बेर लाग्दैन। म कोसिस गर्छु, त्यही पनि अझै योभन्दा छिटो भन्छु। र यसै गरी कृषि शाखातर्फ कुल विनियोजन बजेट 75 लाख, हालसम्म खर्च भएको 3,58,500 रुपैयाँ खर्च भएको छ। पशु पन्छी शाखातर्फ कुल विनियोजन बजेट 35 लाख रुपैयाँ, हालसम्म कार्यक्रम गर्ने तयारीको अवस्थामा सबै प्रक्रिया धेरैको पुगेको छ, खर्च लेख्न आइपुगेको छैन, खर्च भएको छैन। पशु पन्छी सेवा शाखातर्फ हाम्रो 50 लाख पैसा बजेट विनियोजन भएकोमा जम्मा 11,35,401 रुपैयाँ हालसम्म खर्च भएको छ। यसै गरी वडागत पनि सारांशमा म यहाँ प्रस्तुत गर्न अनुमति चाहन्छु। वडा नम्बर 1 मा जम्मा 45 लाख रुपैयाँको सिलिङमा मध्ये 6,10,000 रुपैयाँ खर्च भएको छ हालसम्म। वार्ड नम्बर 2 मा 40 लाख बजेट सिलिङ मध्ये 1,21,932 रुपैयाँ हालसम्म खर्च भएको छ। यसै गरी वडा नम्बर 3 मा 40 लाख बजेट विनियोजन भएको जम्मा मध्ये पहिलो चौमासिक अवधिमा 8,89,500 रुपैयाँ खर्च भएको छ हालसम्म। यसै गरी वडा नम्बर 4 तर्फ जम्मा बजेट सिलिङ 40 लाख भएकोमा हालसम्म 1,14,168 रुपैयाँ खर्च भएको छ। यसै गरी वडा नम्बर 5 तर्फ पनि बजेट सिलिङ बजेट विनियोजन जम्मा 40 लाख रुपैयाँ मध्ये हालसम्म 1,62,363 रुपैयाँ खर्च भएको छ। यसै गरी वडा नम्बर 6 तर्फ 6 को 40 लाख बजेट सिलिङ, यो वडागत योजनाको हो, फाल्टो गाउँपालिकाको अरू योजना पनि पर्या हुन्छ, त्यो यसमा समावेश छैन। 40 लाख रुपैयाँ बजेट सिलिङ भएकोमा त्यो सिलिङ मध्येबाट अहिले 3,04,789 रुपैयाँ खर्च भएको छ।
समग्रमा गौरिगंज गाउँपालिकाको आम्दानीका स्रोत र खर्चको विवरण प्रस्तुत गरिसकेपछि सार्वजनिक सुनुवाई कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत खतिवड़ाले गाउँपालिका स्तरीय योजनाको अवस्था, कार्यप्रगति विवरण प्रस्तुत गर्नुभएको थियो। त्यसैगरी निर्मित भवनहरूको संरचना सुधार, सांस्कृतिक प्रवर्धनतर्फका कामहरू, महिला बालबालिका, ज्येष्ठ नागरिक, दलित, अपाङ्गता लक्षित कार्यक्रमहरू, भवन निर्माणको अवस्था लगायतका विषयमा जानकारी गराउनु भएको थियो। प्रमुख प्रशासकीय अधिकृत मणिराम खतिवडा।
यसै गरी गाउँपालिका स्तरीय योजनाको अवस्थाको बारेमा, प्रगतिको बारेमा म यहाँ प्रस्तुत गर्न अनुमति चाहन्छु। गाउँपालिकाको बजेटतर्फ निर्मित भवनको संरचना सुधार भनेर जम्मा 10वटा योजना सङ्ख्या जम्मा विनियोजन भएको छ। यसमा जम्मा 60,50,000 रुपैयाँ बजेट विनियोजन भएको 10वटा योजना सङ्ख्यामा सम्झौता एउटा भएको छ, सानो योजना, र फछोट पनि सम्पन्न पनि एउटा भएको छ। त्यो भनेको कोरोबारी स्वास्थ्य चौकीको पार्टिसन गर्ने काम वार्ड नम्बर 2 को 1 लाख रुपैयाँको थोरै प्रगति एकदमै थोरै छ, अरू छैन। संस्कृति प्रवर्धनतर्फ जम्मा 12वटा योजना चाहिँ छ। र यसै गरी गाउँपालिका स्तरीय योजनाको विनियोजित बजेट र प्रगतिको बारेमा म यहाँ प्रस्तुत गरिरहेको थिएँ। यसै क्रममा संस्कृति प्रवर्धन कार्यक्रममा जम्मा 12वटा योजनाको लागि 28 लाख रुपैयाँ विनियोजन भएकोमा हालसम्म चाहिँ उपभोक्ता समितिबाट एउटा योजना सम्झौता भएर कार्य सम्पादन भएको छ। यो चाहिँ 4 लाखको लक्ष्मीनारायण मन्दिरमा मार्बल लगाउने काम वार्ड नम्बर 5 को, अरू भएको छैन। विनियोजन ऐनमा हाम्रो वेबसाइटमा पनि छ डिटेलमा। यो पढ्दा निकै यत्रो पढ्दा लामो यहाँहरूलाई बोर होला भनेर भने र जिज्ञासा भएको कुरामा कुन योजना कुन भनेर अहिले भन्नुभयो भने हामीले यो भन्छौँ सोधेको कुरा। महिला लक्षित, बालबालिका लक्षित, ज्येष्ठ नागरिक लक्षित, अपाङ्गता लक्षित, दलित लक्षित, आदिवासी जनजाति लक्षित, मधेसी मुस्लिम र पिछडा वर्ग सिँचाइ त्यो लक्षित भनेर त्यतिसम्म लक्षित कार्यक्रम दुईवटा कार्यक्रम चाहिँ सम्झौता भएर एउटा मात्रै सम्पन्न भएको छ। यो सम्पन्न भएकोमा अपाङ्गताको सहायक सामग्री वितरण गर्ने कार्यक्रम मात्रै चाहिँ ऊ भएको छ। यसै गरी सिँचाइ संरचना निर्माणतर्फ 5 लाख रुपैयाँ विनियोजन भएकोमा त्यो काम भएको छैन। सडक पुल कटबट निर्माणमा जम्मा 19वटा योजनाको लागि जम्मा 2 करोड 15 लाख रुपैयाँ विनियोजन भएकोमा हालसम्म ठेक्का लागिसकेको 4वटा योजना छ, यो ठुलो योजनाहरू। र अरू भवन निर्माणतर्फ जम्मा एउटा 40 लाख बजेट विनियोजन भएकोमा त्यो भएको छैन। सहरी विकासतर्फ पनि भएको छैन, विद्युततर्फ विनियोजन बजेटको पनि काम भएको छैन। खानेपानीतर्फ जम्मा 3वटा योजना 20 लाख रुपैयाँ विनियोजन भएकोमा एउटाको ठेक्का स्वीकृत भएको छ। 3वटा योजना दुईटाको बाँकी छ कार्यान्वयनको उसमा।
गौरिगंज गाउँपालिकाको सार्वजनिक सुनुवाई कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत मणिराम खतिवड़ाले सुशासन तथा विकास, स्टेसनरी तथा छपाई, औषधि तथा सर्जिकल सामग्री खरिद, सडक पुल कलभर्टको क्षेत्रमा भएका कामहरूको विवरण, नदी नियन्त्रण तटबन्धन, त्यसैगरी उपभोक्ता समिति गठन, शिक्षा शाखातर्फ विद्यालयका व्यवस्थापन समिति गठन लगायतका प्रगति विवरण प्रस्तुत गर्नुभएको थियो। त्यसैगरी रोजगार, घटना दर्ता, उद्यम कार्यक्रम, न्यायिक समितितर्फ भएका काम कारबाहीहरू, सुकुम्बासीहरूलाई निस्सा वितरण गर्ने कार्य सम्बन्धको जानकारी, गाउँपालिकाका कर्मचारी दरबन्दी लगायतका विषयमा जानकारी गराउनु भएको थियो। समग्रमा यी सम्पूर्ण विषयमा गाउँपालिकाका तर्फबाट सार्वजनिक सुनुवाईमा जानकारी प्रस्तुत गर्दै प्रमुख प्रशासकीय अधिकृत मणिराम खतिवडा।
सुशासन तथा विकासको लागि जम्मा 25वटा योजना विनियोजन भएकोमा 25वटा योजनाको लागि 42,50,000 रुपियाँ विनियोजन भएकोमा जम्मा दुईटा योजना सम्झौता भएर कार्य सम्पन्न एउटा मात्रै भएको छ। र गापातर्फ स्टेसनरी तथा छपाई, शिक्षा शाखातर्फ चाहिँ सेनिटरी प्याड खरिद र स्वास्थ्य शाखातर्फको औषधि तथा सर्जिकल सामग्री खरिद कार्यको लागि जम्मा 3वटा यो छुट्टा छुट्टै योजना भएकोमा तिनटै ठेक्का प्रक्रिया ठेक्का स्वीकृत भइसकेका छ। र गत आबको दायित्व सरेको संस्कृति प्रवर्धन कार्यक्रम जम्मा 3वटा मध्ये एउटा चाहिँ कार्य सम्पन्न भइसकेका छ। यो टटुवामारी महाराज थान वार्ड नम्बर 2 को रु 4,50,000 रुपियाँको दुईटा बाँकी नै छ। अब म सडक पुल कलभर्टतर्फ जम्मा योजना सङ्ख्या 13 भएकोमा कार्य अहिले सम्पन्न 4वटाको कार्य सम्पन्न भएको छ पहिलो चौमासिक अवधिमा। विद्युत योजना एउटा भएकोमा एउटा कार्य सम्पन्न भइसकेको छ। अन्य सार्वजनिक निर्माणमा विनियोजित बजेट जम्मा दुईटा योजना भएकोमा एउटा योजना सम्पन्न भएको छ। र नदी नियन्त्रणतर्फ जम्मा 3वटा योजनाको लागि बजेट विनियोजन भएकोमा तिनटै काम भएको छैन। वडा बजेटतर्फ, वडा कार्यालयको बजेटतर्फ कतिवटा योजना सञ्चालन भएको छ, कतिवटा बाँकी छ, सङ्ख्याको आधारमा मैले डिटेलमा त लामै अब ढिला होला, सङ्ख्याको आधारमा प्रगति यहाँ मुख्य कति किन ढिला भएको छ डिटेलमा अध्ययन गर्न पनि र कुनै टपिक्सको सोध्नुभयो यहाँहरूले भने अहिले हामी प्रस्तुत गर्नेछौँ। जम्मा वार्ड नम्बर 1 मा 18वटा योजना 45 लाखका 18वटा योजना छानेकोमा उपभोक्ता समितिबाट 3वटा योजना सम्झौता भएको छ अहिलेसम्म। अन्य विधिबाट वार्ड नम्बर 1 मा जम्मा 3वटा योजना उपभोक्ता समितिबाट, अन्य विधिबाट जम्मा 4वटा योजना गरेर 7वटा योजना सम्पन्न भएको छ भने उपभोक्ता समिति गठन चाहिँ 18वटा भइसकेको छ, 18वटा योजनाको लागि। वार्ड नम्बर 2 मा जम्मा 23वटा योजनाको लागि 40 लाख रुपियाँ विनियोजन भएकोमा उपभोक्ता समितिसँग सम्झौता 2वटा योजना भएको छ, 7वटा मात्रै उपभोक्ता समितिहरू गठन भएको छ अहिलेसम्म। वार्ड नम्बर 3 मा जम्मा 40 लाखको 23वटा योजना विनियोजन भएकोमा हालसम्म उपभोक्ता समितिसँग सम्झौता 4वटा। वार्ड नम्बर 4 मा जम्मा 39वटा योजना भएकोमा सायद कोटेसनबाट यो 3वटा योजना सम्झौता भएको छ, उपभोक्ता समिति 6वटा गठन भएको छ। वार्ड नम्बर 5 मा जम्मा 44वटा योजना मध्ये उपभोक्तासँग सम्झौता भएको अहिलेसम्म 3वटा र कार्य सम्पन्न पनि 3वटै भइसकेको छ। उपभोक्ता समिति 19वटा गठन भएको छ। वार्ड नम्बर 6 मा जम्मा 36वटा योजनाहरू विनियोजन भएकोमा अहिलेसम्म 3वटा उपभोक्ता समितिसँग सम्झौता भएको छ, उपभोक्ता समिति गठन 6वटा भएको छ।
समपूरक अनुदान नेपाल सरकारबाट जम्मा हामीलाई 40 लाख रुपैयाँ सडकको लागि उपलब्ध भएकोमा त्यो ठेक्का लगाइसकेको छौँ हामीले। एउटा जम्मा योजना सङ्ख्या एउटै थियो। अर्को समपूरक अनुदान प्रदेश सरकारबाट जम्मा हामीलाई विनियोजित रकम 1 करोड रुपैयाँ थियो दुईटा योजनाको लागि, दुईटै हामीले ठेक्का लगाइसकेका छौँ। यसै गरी सशर्त अनुदान नेपाल सरकारबाट जम्मा 11वटा योजना भएकोमा ठेक्का कोटेसनमा दुईटा योजना लागेको छ। उपभोक्ता समितिसँग सम्झौता एउटा र अन्य यो कोटेसनबाट दुईटा कार्य सम्पन्न एउटा भएको छ हालसम्म। सशर्त अनुदान प्रदेश तर्फको जम्मा 6वटा योजना 76,23,000 को विनियोजन भएकोमा अहिलेसम्म प्रगति हाम्रो छैन। यसै गरी शिक्षा शाखाबाट आव 79/80 को प्रथम चौमासिकमा भएका कामहरू यहाँ संक्षिप्तमा थोरै यहाँ प्रस्तुत गर्न चाहन्छु। सबै विद्यालयमा विद्यासक गठन भएको शिक्षा यहाँ हाम्रो पालिकाको प्रतिनिधिको उपस्थितिमा, शिक्षा शाखाको उपस्थितिमा र दिवा खाजाको अघिल्लो आवामा कायम रहेको बेरुजु रकम चाहिँ 22,88,107 रुपैयाँ फचोट गरिएको। विद्यालय अनुगमनको लागि विषय विज्ञ समितिको समूह निर्माण गरी अनुगमनलाई योजनाबद्ध रूपमा अगाडि बढाइएको। सबै इच्छुक हाम्रो रोजगार सेवा केन्द्र प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत रोजगार सेवा केन्द्रको लागि जम्मा हामीलाई कामका लागि पारिश्रमिक अनुदान युवाहरू भनेर 24,07,000 रुपैयाँ र कामको लागि पारिश्रमिक अनुदान भनेर 6,79,000 रुपियाँ गरेर जम्मा 30,86,000 रुपैयाँ हामीलाई चाहिँ यहाँ प्राप्त भएकोमा हामीले योजनाहरू निर्णय गरेर यसमा कार्यान्वयनको चरणमा सम्झौता भएर गइरहेको छ। सम्पन्न योजना चाहिँ अहिलेसम्म एउटा मात्रै भएको छ। जम्मा हाम्रो 20वटा योजना यो 30,86,000को विनियोजन भएकोमा बाँडफाँड भएकोमा एउटा योजना सम्पन्न भएको छ। यसै गरी सामाजिक सुरक्षा भत्तातर्फ नयाँ लाभग्राहीहरू जम्मा अहिलेसम्म यो आवामा थप 389 जना दर्ता हुनुभएको छ नयाँ लाभग्राहीहरू। यसै गरी यो घटना दर्ता, व्यक्तिगत घटना दर्ता पञ्जीकरणतर्फ हालसम्म जन्म, मृत्यु, सम्बन्ध विच्छेद, विवाह, बसाइसराई गरेर जम्मा 596वटा घटना दर्ता भएको छ। अहिले हाम्रो महिला तथा बालबालिका शाखा अन्तर्गत अपाङ्गता परिचय पत्र वितरण क वर्गको यो आवामा जम्मा 5वटा, ख वर्गको 19वटा, ग वर्गको 14, घको 2 र जम्मा 40वटा परिचय पत्र हामीले 40 जनालाई वितरण गरेका छौँ। हामीसँग लघु उद्यम कार्यक्रम मेटपा, त्यसको लागि अनुदान हामीलाई प्राप्त भएको छ। त्यसको कार्यान्वयनको चरणमा हामी तयारी अवस्थामा छौँ र यसको अहिले भुक्तानी कार्य सम्पन्न भएर यो कार्यक्रमतर्फको भएको छैन। यसै गरी न्यायिक समितितर्फ हाम्रो यो मुद्दा मामिलाको छेलोफालोको सन्दर्भमा अहिलेसम्म जम्मा घर जगडाका 11वटा मुद्दा दर्ता भएकोमा मेलमिलाप 11वटा जम्मै फचोट भइसकेका छ। अर्को लेनदेनको 15वटा मुद्दा दर्ता भएकोमा 7वटा मेलमिलाप भएर 8वटा बाँकी छन् फचोट हुन। त्यसै गरी सात सिमाना र जग्गा सम्बन्धी जम्मा 12वटा मुद्दा दर्ता भएकोमा 6वटा फचोट भयो, 6वटा बाँकी छ। यसरी जम्मा चाहिँ मेलमिलाप भएको 24, फचोट हुन बाँकी 14 गरेर जम्मा दर्ता भएको 38वटा मुद्दा छ जम्मा हाम्रो। म लगभग प्रगति प्रतिवेदनको अन्तिम अन्तिम उसमै म आइसकेको छु। आदरणीय उपस्थित महानुभावहरू, चालु अब 79/80 मा हामीले जम्मा 7वटा कार्यविधिहरू हामीले निर्माण गरेका छौँ। गाउँ कार्यपालिकाको बैठकले 7वटा कार्यविधिहरू पारित गरेको छ भने विगतमा जम्मा हामीसँग 26वटा ऐन कानुन निर्माण भएका छन्। यसरी जोड्दा जम्मा पालिकासँग अहिले 33वटा कानुन छन् र हामीले यो भूमिहीन दलित, अव्यवस्थित बसोबासी र भूमिहीन सुकुम्बासीहरूको जग्गा दर्ता गराउने सन्दर्भमा यो निर्वाचन अगाडि हामी काम गरिरहेका थियौँ। आचार संहिता लाग्यो, त्यो आचार संहिता भन्दा अगाडि जम्मा हामीले 800 भन्दा माथिको निस्सा वितरण गऱ्यौँ। तर अहिले यो पछाडिसम्म हालसम्म निस्सा वितरणको लागि तयारी अवस्थामा हामी त्यो समेत जोड्दाखेरि 1787 लगभग 1800 को हाराहारीमा निस्साको तयारी चाहिँ हाम्रो भएको छ। र यति अनुरोध गरिसकेपछि म अन्तिममा यहाँहरूलाई जानकारी हुनुपर्छ, यस गाउँपालिका जम्मा कर्मचारी दरबन्दी संरचना कति हो थाहा पाउनुपर्छ। जनप्रतिनिधिज्यूहरूको यहाँलाई थाहा छ। यो हाम्रो ONM अथवा सङ्गठन तथा व्यवस्थापन अध्ययन आफ्नै पालिकाको छुट्टै गर्नुपर्ने हुन्थ्यो, त्यो गर्न बाँकी छ। यो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट हामीलाई प्राप्त सूचित तेरी हो, माथिबाट आएको यो सङ्गठन को चाहिँ हामीले ONM यो दरबन्दी थपघट पनि यहाँ हाम्रो सभाले गर्न सक्नेमा त्यो भएको छैन, माथिबाट सूचित भएर आएकोमा। जम्मा पालिकातर्फ 19वटा दरबन्दी हो र वडातर्फ जम्मा 12वटा गरेर 31वटा दरबन्दी हो हाम्रो वडा र पालिका गरेर। त्यसमा हाल हाम्रो 19जना कर्मचारी टोटल वडा र पालिका गरेर कार्यरत छौँ र हाम्रो 12 जनाको पद रिक्त भएको बेहोरा म यहाँ प्रस्तुत गर्दै संक्षिप्त यस पालिकाको आ.व 79/80 को प्रथम चौमासिक अवधिको संक्षिप्त चौमासिक प्रगति प्रतिवेदन पेश गरेको छु। धन्यवाद, नमस्कार। आउने।
आदरणीय श्रोतावृन्द, अर्को कार्यक्रममा पनि हामी सार्वजनिक सुनुवाई अन्तर्गतको प्रश्नोत्तर कार्यक्रमलाई समावेश गर्नेछौँ। एफएम प्लस सुनेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै प्राविधिक पाटोका सहयात्रीहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी दिपेश किशोर भट्टराईलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को कार्यक्रममा भेटघाट हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।